कुनै एउटा सुन्दर गाउँमा हरिप्रसादको परिवार निकै कहलिएको थियो। बाहिरबाट हेर्दा सबै सम्पन्न र खुसी देखिन्थे, तर घरको चार दिवारभित्र कथा बेग्लै थियो, जहाँ हरेक दिन भावनाहरूको महाभारत चल्थ्यो। यही घरमा 6 महिना अघि सीता बुहारी बनेर भित्रेकी थिइन्। माइती घरमा सबैकी प्यारी भएर हुर्केकी सीताले सोचेकी थिए उसको कर्म घर पनि त्यस्तै मायालु होला। तर यहाँको वास्तविकता सोचे भन्दा बिल्कुलै फरक थियो। सीता भित्रिएको 1 महिना मात्र भएको थियो। नजिकैको एक आफन्तको घरमा पूजा थियो। सासू कमलाले दराजबाट एउटा पुरानो रङ उडेको पहेँलो साडी निकालेर सीतालाई दिँदै भनिन्, ए बुहारी, नयाँ बुहारीले धेरै चम्किलो लुगा लगाउनु हुन्न, कुलको चलन हो, यो साडी लगाएर जा। सीताले खुसी हुँदै साडी समाती। उसलाई लाग्यो जे भए पनि सासू आमाले मेरो लागि सोच्नुभयो। उसले त्यही साडी लगाएर कपाल कोरी। जब ऊ तयार भई नन्द विमलाले उसलाई देखेर मुख खुम्चाई। पूजामा पुगेपछि एकजना बुढी आमैले सीतालाई देखेर भनिन्, नानी कति सोझी र राम्री रहेछौ, यो साधारण साडीमा पनि तिम्रो अनुहार चम्किलो छ। यो सुनेर सासू कमलाले तुरुन्तै फुर्ती लगाइन्, मैले नै छानेर दिएको नि, नयाँ बुहारीलाई धेरै उफ्रिनु हुन्न भनेर, हाम्रो घरको इज्जत हो नि त आखिर। तर त्यो रात सीताले नन्द विमला फोनमा साथीसँग कुरा गरेको सुने। विमला हाँस्दै भन्दै थिए, आज त मजा आयो, आमाले भाउजूलाई त्यो पुरानो फिक्का पहेँलो साडी लगाउन दिनुभएको। पूजामा सबैजना कति राम्रो लुगामा थिए, भाउजू त बिचरा काम गर्ने मान्छे जस्तै देखिएकी थिइन्। आमाले जानी जानी म र दिदी भन्दा नराम्रै देखियोस् भनेर त्यस्तो गर्नुभएको। यो सुनेर सीताको मन चसक्क भयो। उसले बुझी यो घरमा उसको स्थान कहाँ छ भनेर। उसले आँखाभरि आएको आँसुलाई सिरानीले पुछी र चुपचाप सुती। एक शनिबार आमाजू शान्ति आफ्नो माइती घर आएकी थिइन्। सीताले सोची आमाजूलाई खुसी पार्नुपर्छ। उसले दिनभरि लगाएर मिठो खिर पकाई। गाईको बाक्लो दुध, राम्रो बास्ना आउने चामल र काजु किसमिस हालेर बनाएको खिरको बास्नाले घर नै मगमगाएको थियो। खाना खाने बेला भयो। सीताले गर्वका साथ सबैलाई खिर पस्किन्। सबैले खान थाले। आमाजू शान्तिले एक चम्चा मुखमा हाल्न साथ अनुहार बिगार्दै भनिन्, छी, यो के बनाएको सीता, चामल त काँचै छ त, अनि चिनी कति धेरै, सुगर रोग लगाउने विचार छ कि क्या हो तिम्रो? तिम्रो माइतीमा यस्तै सिकाएका थिए हो? सीताको अनुहारको रङ उड्यो। उसले आफै चाखेकी थिए, सबै कुरा ठिक्क थियो। सासू कमलाले पनि थपिन्, मैले त पहिले नै भनेको थिएँ यसलाई केही आउँदैन भनेर। छोरी तँलाई कस्तो मिठो खिर बनाउन आउँछ, यसले त हाम्रो घरको नामै डुबाउने भई। त्यतिले नपुगेर शान्ति उठेर भान्सामा गएर भनी, ल हेर, खिर यसरी बनाउनु पर्छ। उसले त्यही खिरमा अलिकति दुध र फेरि चिनी थपेर फेरि एकछिन उमाली र सबैलाई दिँदै भनी, ल अब चाख त कति फरक छ। वास्तवमा खिरको स्वाद झन बिग्रिएको थियो, तर घरका सबैले आहा शान्तिले बनाएपछि त स्वाद नै अर्कै भन्दै तारिफ गरे। श्रीमान रमेश चुपचाप खाँदै थिए। उसले केही बोल्ने हिम्मत गरेन। त्यो रात सीताले भोकै अपमानको घुटको पिएर बिताई। नन्द विमला कलेज पढ्थे। एक दिन ऊ रुँदै घर आई। सासू कमला आत्तिँदै सोधी, के भयो छोरी? विमलाले भनी, मेरो कलेजको फी तिर्न आज अन्तिम दिन हो, मसँग पैसै छैन, साथीहरूसँग घुम्न जाँदा सबै सकियो। सासूले सीतालाई बोलाएर भनी, ए बुहारी, तसँग माइतीबाट ल्याएको केही पैसा छ कि? दे त नन्दलाई, पछि दिउँला। सीतालाई थाहा थियो त्यो पछि कहिले आउँदैन, तैपनि उसले आफ्नो सानो बाकसबाट दुःख सुखको लागि साँचेको 5000 रुपैयाँ निकालेर दिए। त्यसको 2 दिनपछि रमेशले सीतालाई बजार घुम्न लैजाने कुरा गर्यो। सीता खुसी भई, तर जब उनीहरू तयार हुँदै थिए, विमलाले पेट दुख्यो भनेर नाटक गर्न थाली। आया, म त मरे भाउजू, मलाई अस्पताल लैजानुस्। रमेश र सीताको घुम्न जाने योजना रद्द भयो। रमेशले विमलालाई अस्पताल लैजान खोज्दा सासूले भनिन्, किन चाहियो छोरा मान्छे, बुहारी छँदैछ नि, सीता त लैजा त। सीताले विमलालाई अस्पताल लगी।
डाक्टरले जाँच गरेपछि भने, केही भएको छैन, ग्यास्ट्रिक होला, खानपिनमा ध्यान दिनुस्। घर फर्किएपछि सीताले रमेशलाई सबै कुरा भने। मलाई लाग्छ विमलाले बहाना गरेकी हो हाम्रो घुम्न जाने योजना बिगार्नलाई। रमेशले बहिनीलाई सोध्न खोज्दा विमलाले उल्टै रुवाबासी गरी, भाउजूले मलाई कस्तो आरोप लगाउनु भएको, म साँच्चै बिरामी थिएँ, अब यो घरमा मेरो कोही छैन। सासू दौडिँदै आइन् र रमेशलाई गाली गर्न थाली, लाज लाग्दैन स्वास्नीको कुरा सुनेर आफ्नै बहिनीलाई दोष लगाउने? यो आएदेखि नै हाम्रो घरमा फाटो लाउन खोज्दैछ। रमेश चुप लाग्यो। त्यो रात उसले सीतालाई भन्यो, सीता के गर्नु, आमा र बहिनीको चित्त दुखाउन सक्दिन, तिमी अलिकति सहन सिक न है, बिस्तारै सबै ठिक हुन्छ। यो सुनेर सीतालाई झन् धेरै चित्त दुख्यो। जसले आफ्नो साथ देला भन्ने सोचेकी थिए उसले सहन सिक भनिरहेको थियो। जाडो महिना सुरु भएको थियो। गाउँमा चिसो सिरेटो हिर्काउँथ्यो। सासू कमला, आमाजू शान्ति र नन्द विमला महँगा तात्तातो उनका लुगा ज्याकेट र सलमा बेरिन्थे। सीताको भागमा भने जाडोले कपाकप कमाउने दुईवटा मात्र पातला स्वेटर थिए। जब उसले आफ्नो बाक्लो लुगाहरू खोज्न लागि सासू कमलाले कडा स्वरमा भनिन्, नयाँ बुहारीलाई यति धेरै तात्तातो लुगा किन चाहियो? घरको काम गर्नुपर्छ, पसिना आउँछ, जाडोमा बरु काम गरेपछि शरीर तातो हुन्छ। सासूले जानी जानी सीताको माइतीले पठाइदिएका बाक्ला लुगाहरू दराजको पछाडिको कुनामा थन्काइदिएकी थिइन्। उनको दिनचर्या भने झन कष्टकर बनाइयो। बिहानको 4 बजे उठेर उनलाई धारोमा गएर नुहाउन लगाइयो, जहाँ तातो पानीको सुविधा थिएन र परिवारका लागि तामाको भाँडामा चिसो पानी भर्न लगाइयो। जाडोले गर्दा उनका हातका औलाहरू सुन्निएर राता भइसकेका थिए। विमला र शान्ति बिहानको 8-9 बजेसम्म निदाउँथे। सासूले सीतालाई बिहानै चिसो पानीले घरको भुइँ पुस्न लगाउँथिन्, जबकि त्यो काम जाडोमा दिउँसो घाम लागेपछि गर्न पनि सकिन्थ्यो। नन्द र आमाजुका बाक्लो उनी र रेशमी लुगाहरू धेरै हुन्थ्यो। सीताले त्यो सबै लुगा चिसो धाराको पानीमा हातले धुनु पर्थ्यो। चिसोले गर्दा उनको छाती दुख्न थालेको थियो, तर गुनासो गर्ने हिम्मत उनले गर्न सकिनन्। एक दिन साँझ सीता लुगा धोएर फर्किएकी थिइन्। उसका हात काम्दै थिए। नन्द विमलाले उसलाई देखेर शान्तिलाई भनिन्, हेर त दिदी, भाउजूलाई कस्तो चिसो भयो होला, बिचरा, हामी त घरभित्र तातातोमा बसिरहेका छौँ, काम गर्ने मान्छेलाई यस्तै त हो नि, दिदीले भनी। यो उपहास सुनेर पनि सीताले मौनता साध्नु पर्यो। रमेशले पनि पत्नीलाई चिसो लागेको देख्यो, तर आमाको डरले उसले तातो पानीको प्रबन्धसम्म गरिदिएन। एक महिनापछि सासू कमलाका मामा घरका महत्वपूर्ण पाहुनाहरू आए। सीताले मिठो पकवान बनाउन दिनभर भान्सामा मेहनत गरी। पाहुनाहरूले खानाको स्वाद मन पराए र सीताको तारिफ गरे। कमलाले सीताको तारिफ सुन्नै सकिनन्। खाना खाइसकेपछि सासूले सीतालाई सबै पाहुनाको अगाडि बोलाइन्, ए बुहारी सुन त, अब तिमी भान्साको कोठामा गएर खानु, यहाँ पाहुनाहरूसँग बसेर खाने चलन हाम्रो कुलमा छैन, तिमीलाई अझै घरको चालचलन सिकाउन बाँकी नै रहेछ। पाहुनाहरूले यो व्यवहार देखेर असहज महसुस गरे, तर सासूको बोलचालमा कसैले हस्तक्षेप गर्न सकेनन्। सासूले थपिन्, अनि यो पनि ध्यानमा राख कि पाहुनाहरूले छोडेको जुठो थालको नजिकमा बसेर खानुपर्छ, सुरुमा होइन। सीताको मुहार लाजले भुइँमा गडियो। उसले घरका सबै सदस्यहरूलाई खाना पस्किन्, सबैको सेवा पनि गरिन्, तर उसलाई भने पाहुनाहरू गएपछि भान्साको अन्धकार कुनामा एक्लै बस्न बाध्य पारियो। यस पटक त नन्द विमला र आमाजू शान्तिले झन् ठुलो उपहास गरे। शान्तिले भने, हाम्री बुहारी त साँच्चै सोझी छे, जुठो थालहरू उठाउँदै खाइरहेकी छे। विमलाले थपी, भाउजू माइतीमा पनि यस्तै जुठो खानुहुन्थ्यो कि? सीताले त्यो अपमानको नमिठो घुटको पिएर पेटमा भोक र मनमा आँसु लिएर भित्रभित्रै प्रण गरी कि अब उसले चुपचाप बस्ने होइन, तर बोल्नुभन्दा पहिले आफूलाई प्रमाणित गर्नेछ। दिनहरू यसरी नै बित्दै थिए। एक दिन घरमा ठूलो संकट आइलाग्यो। ससुरा हरिप्रसादले कसैसँग मिलेर गरेको जग्गाको कारोबारमा धोका पाएछन्। उनीहरूले नक्कली कागज बनाएर हरिप्रसादको जीवनभरको कमाई र जग्गा हडपेका रहेछन्। घरमा रुवाबासी चल्यो। हरिप्रसाद टाउकोमा हात राखेर बसेका थिए। सासू कमला चिच्याउँदै थिइन्, ए भगवान, अब के गर्ने होला? हाम्रो त सर्वस्व डुब्यो। यो अलक्षिणी भित्रेदेखि नै घरमा दशा लागेको हो कि? उनले सीतालाई नै दोष लगाइन्। आमाजु शान्तिले आफ्नो श्रीमानलाई फोन गरेर हार गुहार गरिन्, तर कसैले मद्दत गर्न सकेन। घरमा दिनहुँ झै झगडा हुन थाल्यो। एक दिन शान्तिले आफ्नै बुवालाई भनी, तपाई पनि कस्तो सोच हो, जो पाए त्यसैलाई विश्वास गर्ने, अब हाम्रो इज्जत के रह्यो? सबैजना बैठकमा चिन्तित भएर बसिरहेका थिए। सीताले चिया लिएर गई। उसले सबैको कुरा सुनिरहेकी थिए। उसले बिस्तारै हिम्मत गरेर भनी, बुवा, यदि तपाईँलाई आपत्ति लाग्दैन भने म एकपटक त्यो कागज पत्र हेर्न सक्छु? उसको कुरा सुनेर सबैजना छक्क परे। सासूले झल्किँदै भनिन्, तँलाई के थाहा यो सब कुरा? तेरा बुवाले वकिल पढाएर पठाएका छन् र जा भित्र गएर आफ्नो काम गर। तर ससुरा हरिप्रसाद जो हरेस खाइसकेका थिए, उनले भने, कमला चुपलाग, डुब्न लागेको मान्छेले त्याङ्रोको सहारा खोज्छ। ल छोरी, हेर त केही देख्छौ कि? सीताले कागज पत्र हातमा लिए। उसको बुवा गाउँको एक जान्ने मान्ने मान्छे हुनुहुन्थ्यो र उनले सीतालाई अलिअलि पढ्न लेख्न र हिसाब किताब सिकाएका थिए। सीताले एक एक अक्षर ध्यान दिएर पढ्न थाली। सबैजना उसलाई अनौठो मानेर हेरिरहेका थिए। करिब एक घण्टापछि सीताको अनुहारमा चमक आयो। उनले भने, बुवा, यहाँ एउटा सानो गल्ती छ जुन हाम्रो लागि सबैभन्दा ठूलो हतियार बन्न सक्छ। सबैजना झसङ्ग भए। सीताले कागजको एउटा भाग देखाउँदै भने, हेर्नुहोस् त, यो तमसुकमा जग्गाको क्षेत्रफल अङ्कमा 15 धुर लेखिएको छ, तर अक्षरमा 15 को सट्टा 5 धुर मात्र लेखिएको छ। अनि यहाँ सही छाप गरेको ठाउँमा ल्याप्चेको मसी अलिक फरक देखिन्छ। यो पछि थपिएको जस्तो छ। हामीले यसैलाई आधार बनाएर मुद्दा हाल्यौँ भने हामी जित्न सक्छौँ। सीताको कुरा सुनेर सबैको मुख खुल्लै रह्यो। ससुराले तुरुन्तै वकिललाई बोलाएर त्यो कुरा देखाए। वकिल पनि सीताको सुझबुझ देखेर दङ्ग परे। उनले भने, हो त, यो कुरामा त मेरो ध्यान नै गएको थिएन। यो त जालसाजीको बलियो प्रमाण हो। अब हामी यो मुद्दा सजिलै जित्छौँ। अनि भयो पनि त्यस्तै। सीताले पत्ता लगाएको सानो गल्तीले गर्दा मुद्दाले अर्कै मोड लियो। विपक्षीहरू डराए र मिलापत्र गर्न राजी भए। हरिप्रसादको डुबेको पैसा र जग्गा फिर्ता आयो। त्यो दिनदेखि घरको वातावरण नै बदलियो। जुन सासू सीतालाई सधैँ वचन लगाउँथिन्, उनले बेलुकाको खाना आफै पस्केर दिँदै भने, छोरी, मलाई माफ गरिदे। मैले तँलाई कहिल्यै चिन्न सकिनँ। मैले तँलाई थोत्रो पहेँलो साडी दिएर होच्याएँ, जाडोमा पातलो लुगा लगाउन बाध्य पारे, पाहुना सामु अपमान गरे। तर त यो घरको लागि सुनभन्दा बहुमूल्य रहेछस्। आज तेरै कारणले हाम्रो घरको इज्जत बच्यो। आमाजु शान्तिले पनि लाजले शिर निहुराउँदै माफी मागी। बुहारी, मैले तिमीलाई खीर बनाउन सिकाउन खोजे, तर आज तिमीले नै हामी सबैलाई जीवनको पाठ सिकायौ। नन्द विमला अब भाउजूसँगै काममा सघाउन थाली र उनीसँग पढाइको कुरामा सल्लाह लिन थाली। र रमेश, उसलाई आफ्नो निरीहतामा पहिलो पटक ग्लानी भयो। उसले सीताको हात समातेर सबैको अगाडि भन्यो, सीता, मैले तिमीलाई कहिले बुझ्न सकिन, सधैँ सहन सिक मात्र भने, तर तिम्रो लागि कहिले बोल्न सकिन। मलाई माफ गरिदेऊ। आजदेखि तिम्रो आँखामा आँसु आउनु अघि मेरो आवाज निस्किनेछ। त्यस दिनदेखि सीता त्यो घरकी दबिएकी बुहारी रहेनन्। उनी त्यो घरको इज्जत, सल्लाहकार र सबैकी प्यारी सदस्य बनिन्। उनको धैर्य, सहनशीलता र ज्ञानले एउटा घरलाई डुब्नबाट मात्र बचाएन, परिवारका टुटेका मनहरूलाई पनि जोडिदियो। धैर्य र ज्ञान सबैभन्दा ठूलो शक्ति हो। समय आएपछि मान्छेको बोली होइन, उसको बुद्धि र व्यवहारले नै उसको साँचो परिचय दिन्छ।